एउटा मान्छे चाहिँ कालो मान्छे चाहिँ उकालो गयो होइन,
मिलाएर भन्नुहोस्।
12वटा भाइ लाटा बाठा।
लाटा तीन भाइ।
नमस्ते सेवारो बहिनीहरू,
नमस्ते सेवारो,
नमस्ते,
welcome छ है यो कलर्स अफ ड्रिम्स अफिसियलमा। यहाँहरूको घर कहाँ पर्यो?
मेरो घर चाहिँ धरान 16।
हजुर, हजुरको नाम चाहिँ?
मेरो घर चाहिँ धरान 5। मेरो नाम चाहिँ अनुपमा राई।
अनुपमा राई हो। ओके बहिनी, हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ मुना।
मुना तामाङ हो। यहाँहरू जुम्लिया जस्तो देखिन्छ नि दिदी बहिनी, त्यस्तो त होइन होला?
दिदी बहिनी नै भनौँ।
हो, एकै ठाउँको हो, एकै घरको हो,
हजुर,
साथी साथी हो।
एकै घर गर्ने साथी हो।
साथी साथी हो। अनि हाम्रो कालो ड्रेस लाउने बहिनी कतिमा पढ्नुहुन्छ?
मैले चाहिँ 12 ब्याक लागेर
हजुरले चाहिँ कति पढ्नुहुन्छ?
म चाहिँ ब्याचलर।
ब्याचलर। कुन विषय छ तपाईँको चाहिँ?
मेरो चाहिँ म्यानेजमेन्ट।
म्यानेजमेन्ट। यो के खाएर बस्दाखेरि यति राम्रो राम्रो होइन्छ हौ बहिनी? तपाईँहरू चाहिँ कस्ता राम्रो हुनुहुन्छ त?
राजनीति।
तपाईँहरू पढ्नुहुने स्कुल एउटै हो?
हजुर, एउटै हो, पञ्चायत धरान 10।
कुन स्कुल होला? तपाईँहरूलाई देख्ने मित्रहरूले त अब धेरैले नचिन्नु पनि सक्नुहुन्छ, तर चिन्ने मित्रहरूलाई अब तपाईँहरूको यस्तो हुन्छ नि त होइन, कुन स्कुलमा पढ्नुहुन्छ भन्नुहुन्छ नि त, त्यहाँको मिल्ने साथीहरूको नाम भन्नुहोस् त। तपाईँको चाहिँ को हो मिल्ने साथी?
मेरो त ऊ नै हो,
ओ हजुरको चाहिँ?
मेरो अनि उयो
अनि स्कुलको चाहिँ अरू सबै दुश्मन हो
होइन, अरू पनि छ अब,
होइन सबैभन्दा नजिकको चाहिँ।
हजुरको चाहिँ?
अरू त अब अबिना, यही दुईजना।
हजुर, ए हजुर, यहाँहरूलाई तपाईँहरूले राम्रो गीत गाउनुहुन्छ अरे हो, यहाँ दाहरूलाई अघि सोधेको मैले
गीत मलाई आउँदैन, गीत आउँदैन,
उसले चाहिँ अलिक राम्रो गाउँछ, मलाई त आउँदैन।
हो।
गीत आउँदैन मलाई।
यहाँहरूलाई जोक भन्न आउँछ? सुनाइदिनुहोस् त। तपाईँहरूलाई गाउँखाने कथा आउँछ? आउँछ भन्दै?
आउँदैन।
तपाईँहरू के गर्नुहुन्छ, मतलब फ्युचरको लागि के सोचेको छ तपाईँहरूको? एउटा टिचर बन्ने, नायिका बन्ने? तपाईँहरू त मोडल जस्तो हुनुहुन्छ नि त तपाईँहरू त।
केही सोचेको छैन।
यस्तो यस्तो म्युजिक भिडियो यदि चान्स पाउनु भनेको काम गर्नुहुन्छ?
चाहिँ होला,
कसले गर्छ?
डेफिनेटली गर्छौँ होला।
ए के राम्री छ?
पछि के
के हाइट पनि छ नि त उसको त, होइन त?
होइन, ठिकै छ नि। अनि तपाईँहरूले हामीलाई एउटा मिठो गीत सुनाइदिनुहोस् न, यो ठाउँ यस्तो सुन्दर ठाउँमा सुन्दर चेलीबेटीहरूसँग भेट भएको छ है।
कुन गीत सुनाउनु? आयो
ल त बहिनी, एउटा मिठो गीत गाइदिनुहोस् त,
गाइदियो त,
एउटा मेमोरीको लागेको बहिनी हो।
मलाई त आउँदैन।
कुन खालको गीत आउँछ तपाईँलाई जस्तो भए पनि?
गाइदेऊ, मलाई आउँदैन,
अनि के हो त, अनि एउटा के अरे बाथरुममा हामी गीत गाउँछौँ नि, अरूले नसुन्ने गरी
म त आउँदैन।
गाइदिनुहोस् त बहिनी, एउटा मिठो गीत गाउनुहोस् ल। ओके, ट्राई गर्नु बहिनी, गर्नुहोस् त।
सानो तल मनपर्छ।
अनि आजभोलि त अनि जाउँ भन्छ काफ्लेले भन्छ नि, अनि तपाईँहरू त्यो काफ्लेले फकायो भने जानुहुन्छ?
त्यो त नगइदियो जाँदिनँ म
ले त बहिनी, अहिलेको भाइरल गीत त्यो धानसुको रापले भने गाउनुहोस् त एक लाइन।
हामी त
तपाईँहरूको नि एउटा
भाइरल भएको गीतै सुन्दैनौँ क्या।
ओके, तपाईँहरूले त्यो आफ्नो कल्चरको हुन्छ नि, लु त बहिनी,
गाईको गाइदियो साकेला
लु गाउनुहोस् त बहिनी, एउटा गाउनुहोस् न, गाउनुहोस्।
साकेलाको
ओके, ट्राई गर्नुहोस् न भन्दै
उहाँको भ्लग यत्रो राम्रो भइसक्यो, गाइहाल्नु।
होइन,
त गाउनुहोस् न त।
मलाई आउँदैन झन्,
मलाई त आउँदैन।
ल म एउटा क्वेसन सोध्छु नि त तपाईँहरूलाई ल।
आज त उसलाई
सबैभन्दा पहिला तपाईँलाई एउटा क्वेसन है हिसाबको ल।
हिसाबको
मलाई आउँदैन,
ल हिसाबको क्वेसन सोध्छु है, तपाईँहरूले कतिको हिसाब जान्नुहुन्छ है?
ला मलाई आउँदैन, म त भाइ अब
ओके, हिसाबको बिचमा के हुन्छ?
हिसाबको बिचमा अब शब्दकोश वाइज हेर्ने हो भने चाहिँ हिसाबको बिचमा अब थाहा हुन्छ होला।
बहिनी प्लिज त्यहाँ उभिदिनुहोस् न, सोचेर जवाब दिनुहोस् है। कसरी?
अब शब्द वाइज चाहिँ शब्दको हिसाबमा
ओके बहिनी, हिसाबको बिचमा के हुन्छ तपाईँले भन्नुहोस्।
ओके, धन्यवाद है। यो क्वेसनको एन्सर चाहिँ करेक्ट भएको छ होइन। एउटा म दिमाग खेलाउने क्वेसन सोध्छु ल।
म त गएँ।
यो माथि यहाँदेखि सुलीचोक कतिको टाढो पर्छ अथवा धरान बजार है?
हजुर।
जस्तै तपाईँहरू दुईजना हुनुहुन्छ होइन, तपाईँहरू दुईजना एकदमै कुदेर धरानमा पुग्नुभयो, तर तपाईँहरू पुगिसक्दाखेरि तपाईँहरू तिनजना हुनुभयो, कसरी?
कस्तो अरे फेरि भन्नु?
तपाईँहरू यहाँबाट एकदमै दुईजना कुदेर धरान पुग्नु हुँदाखेरि तिनजना हुनुभयो, कसरी?
तर म चाहिँ कुद्दै गएँ अरे,
एकदमै कुदेर
तिनजना आयौँ अरे, तर म कुद्दै कुद्दै गएर धरानबाट
दुईजना, तपाईँहरू दुईजना एकदमै कुदेर चाहिँ धरान पुग्दा तिनजना हुनुभयो, कसरी?
आयाले
न छाया त चारजना भइगयो नि त फेरि होइन।
केले
हामी दुईजना गएको
दुईजना एकदमै कुदेर फेरि स्पिडमा
एकदमै
गाडी
कुदेर तिनजना
जाँदाखेरि तिनजना हुनुभयो, तपाईँहरू दुईजना एकदमै कुदेर जाँदा तिनजना हुनुभयो धरानमा, कसरी?
एकदमै
पास हो।
हामी दुईजना एकदमै कुदेर
तपाईँहरू दुईजना एकदमै स्पिडले कुद्नुभयो, धरान पुग्नुभयो, तिनजना हुनुभयो, कसरी? ओके बहिनी, तपाईँ धेरै क्लेभर हुनुहुँदो रहेछ, धेरै झन्डै झन्डै भन्नु खोज्नु भएको थियो। त्यो के एन्सर चाहिँ के हुन्थ्यो होला तपाईँले भन्नुभयो एन्सर नमिले पनि?
सायद एकदमै कुदेर त्यही बिचमा
त्यो बिचमा भनेको तपाईँहरूको बिचमा यसको सही एन्सर भनेको तिनजना नै हो होइन, तर तपाईँहरू दुईजनासँग चाहिँ एकदमै पनि थियो क्या, स्पिडले कुद्नु भएको नि त, तिनजना कुदिराख्नु भएको थियो नि त, एकदमै पनि थियो। त्यस्तो तपाईँले बोल्नुहुन्छ जस्तो मलाई फिल भइरहेको थियो क्या, तर तपाईँले बोल्नु
मैले त्यही त भन्दैछु,
होइन, म
भएन है।
एकदमै भन्न आँटिरहेको
सोच्दै थिएँ।
अर्को क्वेसन ल, एउटा मान्छे उकालो गयो फेरि उकालै आयो, कसरी?
हजुर,
ओह्रालो आउनु पर्ने नि।
उकालै गएर
एउटा मान्छे उकालो गयो उकालै आयो, कसरी? ओह्रालो आउनु पर्ने।
एउटा मान्छे चाहिँ कालो मान्छे चाहिँ उकालो गयो होइन,
मिलाएर भन्नुहोस्। ओके बहिनी, तपाईँको क्वेसनको एन्सर चाहिँ करेक्ट भएको छ है। ऊ कालो गएको थियो, फर्काउँदा ऊ कालै आयो नि त।
उकालो गयो। हजुर, उकालै आयो।
ओके, अब म अर्को पनि क्वेसन सोध्छु ल।
म अब
गाउँ खाने कथा है। 12 भाइ लाटा 3 भाइ बाठा के हो? 12 भाइ लाटा 3 भाइ बाठा के हो? यो मान्छेले धेरै नै युज गरिन्छ हरेक व्यक्तिले।
प्रयोग गरिन्छ। के हो यो? मतलब सामानहरू।
सामानहरू हो।
12 भइरहेको
यसको एन्सर म भन्छु, तपाईँहरूले दिनुभएन जस्तो लाग्यो। यो चाहिँ घडी हो
ए अँ, तिनवटा।
साँच्ची तिनवटा हुन्छ नि त घडीमा,
है। बाटो त 3 भाइ मात्रै नि त, सेकेन्ड मिनट र घन्टा मात्रै बाटो।
हजुर हजुर।
म त्यसैलाई म दिमाग खेलाउने क्वेसन बनायो भने के भन्नुहुन्छ? म त्यही भन्छु ल। 12 भाइ लाटा 3 भाइ बाठा, त्यो घरमा कतिजना थिए?
कस्तो अरे?
12 भाइ लाटा 3 भाइ बाठा, त्यो घरमा कतिजना थिए?
12 जना र 12 भयो,
12 भाइ लाटा 3 भाइ बाठा।
3 भाइ बाठा त्यो घरमा कतिजना थिए?
12 जना हेर
अनि 12 भाइ त लाटा भए, 3 भाइ बाठा पनि छन्।
3 भाइ 12 भाइ लाटा
3 भाइ बाठा त्यो घरमा कतिजना थिए भनी हेर्नुहोस् त, कतिजना? हजुरले
के भन्नु,
कतिजना? 12
16 7
12।
12 भाइ
लाटा 3 भाइ बाठा, त्यो घरमा कतिजना भए?
15
हजुरले 15 नै हो, यता 15 यता 15 होइन?
होइन, 12वटा भाइ लाटा बाठा
लाटा 3 भाइ
फेरि मेरो क्वेसन क्लियर सुन्नुहोस्, 12 भाइ लाटा 3 भाइ बाठा, त्यो घरमा कतिजना थिए?
त्यो घरमा।
ल म यसको एन्सर भन्छु, तर त्यसलाई प्रुभ गर्नुहोस् तपाईँहरूले। त्यो घरमा 5जना थिए। कसरी? ओके, यसको एन्सर भन्छु ल म। बा अनि भाइ चाहिँ लाटा रहेछन् दुईजना होइन? बा भनेको हजुरबा र भाइ लाटा, 3 भाइ बाठा 5जना भएन त?
12जना।
5जना, 12
5जना।
ए
भाइ।
बा अनि भाइ चाहिँ, बा र भाइ चाहिँ जस्तै राम र श्याम भने जस्तै
भाइ
हजुर हजुर।
3 भाइ बाठा होइन? अब एउटा गाउँखाने कथा सोध्छु है। एउटा साधुको भिरमा कुटी, उसको साथमा सञ्जीवनी बुटी, के हो? एउटा साधु छ अरे, त्यो चाहिँ भिरमा कुटी छ अरे क्या, कुटी भनेको चाहिँ मन्दिर। एउटा साधुको भिरमा कुटी, उसको साथमा सञ्जीवनी बुटी, सजीव नै हो, के हो?
त्यो चाहिँ मतलब त्यो चाहिँ के हो, वस्तु हो कि
गाउँखाने कथा। अब यसो भनौँ,
बडी पार्ट हो कि?
बडी पार्ट नै हो,
बडी पार्ट नै हो।
किरा प्रजातिमा पर्छ। एकदम सञ्जीवनी बुटी, त्यो औषधि पनि हुन्छ उसको साथमा भएको चिज, जो हामीले एनी टाइम युज गर्छौँ। एनी टाइम नभनौँ, भेट्दाखेरि चाहिँ छोड्दैनौँ हामी। यो सञ्जीवनी बुटी गुलियो हुन्छ के त?
मह होइन, मलाई थाहा भइसकेको थियो, तर किनभने त्यो भिरमा उयो हुन्छ नि त,
हो हो, त्यो करेक्ट एन्सर है, हो मौरीको मह है।
मौरीको मह।
एकदम पुरानो कथा भन्छु ल। हात्ती छिर्यो पुछार अड्क्यो, के हो?
यो धागो
मतलब गाउँखाने कथा सुन्नु हुँदो रहेछ हजुरहरूले होइन? ओके बहिनी, तपाईँहरूले समय दिनुभयो होइन, हजुरहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले जति पढ्दै हुनुहुन्छ होइन, फ्युचरमा तपाईँहरूले अझै राम्रो गर्दै जानुहोस्। हुन त तपाईँ हाम्रो भनेको यो एउटा संजोग हो यहाँ भेट हुनु होइन, फेरि फेरि अब चेलीबेटीहरूसँग त भेट हुन्छ हुँदैन थाहा छैन होइन, तर कुनै दिन तपाईँहरूले सम्झिनुभयो भने colours of dreams official search गरेर हेर्नु होला होइन, कुनै दिन होइन। Okay, thank you so much समय दिनुभएको बहिनीहरूलाई।
Thank you so much.
धन्यवाद।